श्रीमती गर्भवती हुने ठाउँमा उल्टो श्रीमान गर्भवती भएपछि यहाँ अचम्मित भएको छ। पत्याउनु हुन्न होला, एकदमै साँचो कुरा छ। श्रीमान चाहिँ गर्भवती भएछ। अस्पताल जाँदाखेरि
होइन हौ सर, साँच्चीकै हो र यो कुरो?
यत्तिकै अस्पताल जाँदाखेरि रिपोर्ट के आएछ भने श्रीमान पो गर्भवती।
हजुर हजुर। आफै कहाँबाट जन्माउँछ त त्यसले?
अब
म त छक्क परेँ त।
ओके, तपाईँ पत्याउनुहुन्न होइन? यहाँ हेर्नु, यी हस्पिटलको रिपोर्ट, यो केटो चाहिँ यही हो होइन? अब यसले के लेखेको छ यहाँ हेर्नु है, म पढेर सुनाउँछु ल।
हजुर हजुर, लु त सर।
ए, यहाँ यो न्युज आएको छ। के भनेको छ भने यो हामीले महिलाहरू गर्भवती भएको कुरा त पाइ नै राखेका छौँ र देखिरहेका पनि छौँ, तर पुरुष गर्भवती भएको कुरा भने सायद कसैले नसुनेको हुनुपर्छ।
हजुर हजुर
अब हेर्नु है यहाँ के के लेखेको छ।
हजुर हजुर हजुर
अब यो चाहिँ कहाँको रहेछ भने चाहिँ यो भारतको रहेछ।
हजुर हजुर
भारतको उत्तर प्रदेशमा एक युवक गर्भवती फेला परेका छन्। उक्त व्यक्ति कसरी गर्भवती भए भन्ने खबरले अहिले सामाजिक सञ्जाल तातिएको छ।
हजुर।
उक्त व्यक्ति कसरी गर्भवती भए भन्ने खबर नआएको भए पनि उनलाई अस्पतालले गर्भवती भएको रिपोर्ट दिइसकेको छ। अस्पतालले नै दिइसक्यो।
अनि
अब यहाँ अझै के भन्छ, कासगञ्ज जिल्लाको अलीगञ्ज निवासी वर्ष 22 का एक युवक, नाम सायद यो गोप्य राखेको होला, एक युवक सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने गर्थे।
हजुर हजुर।
दर्शन रहेछ उसको नाम, गोप्य राखेन छ। दर्शन नाम गरेका ती व्यक्तिको पेट केही महिना अगाडिदेखि, यहाँ सुन्दै जानु न, केही महिना अगाडिदेखि गडबड भएको थियो अरे, दुखिरहेको थियो अरे, जसका कारण उनलाई धेरै पीडा भइरहेको थियो। उनी काम गर्न पनि नसक्ने अवस्थामा पुगिसकेका थिए। पेट अति नै दुख्न थालेपछि उक्त युवक अलिक टाढा स्थित रामघाट रोडमा रहेको सनराइज अस्पतालमा पेट चेकअपका लागि गएका थिएछ। अब युवकको फोटो यही हो होइन, यहाँ हेर्नु होला सबैले। अब यहाँ के भनेछ, युवकले अस्पतालमा केही महिना यता पेटमा अत्याधिक पीडा महसुस भएको खबर डाक्टरलाई भनेपछि डाक्टरले उनलाई अल्ट्रासाउन्ड गर्न सल्लाह दिए। त्यसपछि डाक्टरले उनको सबै शरीर परीक्षण गरे। दिनभरको परीक्षणपछि बेलुकाको समयमा उनको रिपोर्ट निकालियो। रिपोर्ट हेर्दा डाक्टर हेरेको हेरेकै भए, छक्कै परे। यहीँ त्यही लेखेछ होइन।
छक्कै पऱ्यो। हजुर हो।
डाक्टर नै रिपोर्ट हेरेपछि अचम्मित परे, किनभने युवकको रिपोर्टमा गर्भवती रहेको तथ्य बाहिरियो। हेर्नुहोस् है, बच्चा भएको कारण धेरै पीडा हुन के भन्छ, बच्चा भएको कारण धेरै पीडा हुन गएको बताएको छ। अल्ट्रासाउन्डको रिपोर्ट अनुसार पनि दर्शनको पेटमा बच्चा रहेको कुरा पत्ता लागेको छ। उनको पेटमा रहेको बच्चादानी नली फिलोपियन भन्दो रहेछ सायद, ट्युबमा गर्भ रहेको कुरा डाक्टरले बताएका हुन्। एक डाक्टरको कुरा नपत्याएर दर्शकले उक्त रिपोर्टका साथ अर्को डाक्टर कहाँ पुगे, तर उनलाई उक्त डाक्टरले पनि गर्भवती रहेको कुरा बताए।
एक ठाउँ नपत्याएर अर्को ठाउँ जाँदाखेरि पनि त्यही नै भयो।
गएछ। अनि त्यसपछि अर्को डाक्टरको कुरा सुनेपछि दर्शनको होस नै उड्यो र उनी बेहोस भए। अस्पतालले मजाक गरिरहेको भन्ने लागेर उनले बेहोसबाट उठेपछि केही मानिसहरूको सल्लाह बमोजिम जिल्ला अधिकारी कहाँ रिपोर्ट गरेका छन्। अस्पतालका केही डाक्टरले भने दर्शनभन्दा अगाडि कोही महिलाको रिपोर्ट उनलाई परेको हुन सक्ने शङ्का गरेका छन्। दर्शनको रिपोर्ट बनाउने डाक्टर आलोक गुप्ताले भने गल्तीले रिपोर्ट बनेको स्वीकार गरेका छन्। अन्तिममा त्यस्तो रहेछ।
होइन हौ काठे,
अब यहाँ हेर्नु न, के भनेछ दर्शन, यो अन्तिममा चाहिँ रिपोर्ट बनाउने डाक्टर आलोक गुप्ताले भने गल्तीले रिपोर्ट बनेको स्वीकारेका छन् अरे। अन्त छोरा मान्छे चाहिँ कसरी चाहिँ गर्भवती हुन्छ त?
त्यही त भनिरहेको छु म।
तर के भन्छ भने उयो भएछ होइन, रिपोर्ट चाहिँ गलत परेछ।
अन्डरस्ट्यान्ड भएछ कि क्या सर?
सुरुमा चाहिँ पत्याउनु भएको थिएन होला होइन?
सुरुमा नपत्याएर त म पनि अस्तिदेखि पेट दुख्दै थियो कि अब त छोरा मान्छे पो।
आयो, अहिले फोन हेर्दै गर्दा यो आयो कि अनि के रहेछ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई यो भिडियो बनाइवरी पत्याउनुहुन्छ कि हुन्न भनेर बोलाएको क्या। ओके, यो घटना ठ्याक्कै भारतको रहेछ। हामीले पनि यो समाचार हेरेको आधारमा चाहिँ तपाईँहरूमा यो थोरै जानकारी राख्यौँ। पुरुष चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। वास्तविक वास्तवमा चाहिँ उहाँ गर्भवती चाहिँ होइन, तर डाक्टरको चाहिँ रिपोर्ट गलत परेको भन्ने खालको कुरा आयो अन्तिममा। तर दुईवटा डाक्टरले पनि गर्भवती नै भएको साबित गरेपछि कसरी चाहिँ यो फेरि अन्तिममा यो सुधार्न खोजेको जस्तो पनि छ।
त्यही त भने एउटाले त अब गर्यो गर्यो, अर्को ठाउँमा पनि फेरि होइन, अर्को डाक्टरले पनि गर्भवती नै भन्नु त यो त नहुनु पर्ने हो।
अन्त त्यो त नहुनु पर्ने हो। सायद यसको केही कुराहरू आउँछ होला, केही कुराहरू आयो भने तपाईँहरूमाझ राख्नेछौँ, होइन त?
फेरि राख्नेछौँ हामी।
हुन्छ।